मिलाएर बुझ्नु होला, मिस्टेक भएछ। अब मान्छेबाटै गल्ती हुन्छ कहिलेकाहीँ। आजको भिडियो तिमी स्टार्ट गर्न त, आजको भिडियो तिमी स्टार्ट गर न, गरेन मजाले मोबाइल समाएर के,
गरिहाल न, गरिहाल न।
ए
अनि त्यसपछि म कुरा गर्छु कि। अनि बदला यहाँ समाउँछु म अलिक ठुलो स्वरमा।
हेलो गाइज, आज चाहिँ म पनि छिटो निस्केको छु होइन।
फेरि हाँस्ने होइन, कन्फिडेन्ट देखाउने।
सुरुमा अहिले hello guys, welcome back to my channel भनेर भन न।
Hello guys, welcome back to my friend channel.
अहिले चाहिँ हामी खाना खाएर
So अहिले चाहिँ हामी खाना खाएर गएको निस्किसकेको छौँ होइन। अब भन।
कन्फिडेन्टै भएन कि आएन कि।
ठिक छ ठिक छ। आजको भिडियो चाहिँ सन्दीप जानले स्टार्ट गरेको छ, कस्तो लाग्यो कमेन्ट गरिदिनु पर्यो। अलि लजाउँछ क्या मास्क लगाएर बोल्नु पनि। यो चाहिँ हाम्रो रुमछेउको एकदम पपुलर पसल हो, तर हामीले एकचोटि पनि टेस्ट गरेको छैन
थाहा छ नि,
रट्टा मारेर
यहाँनिर।
मैले त गरिसकेँ, मैले त गरिसकेँ नि।
कपीमा लेखेर रट्टा मारेर म बोल्छु कि
कि मैले स्टार्ट गर्नु पऱ्यो फेरि?
नअड्किकन फेरि।
मैले स्टार्ट गर्नु पर्दैन अब, भनेपछि सुनिया त होला पक्कै पनि भिडियोमा। यहाँ पनि एकदम पपुलर फलफुल पसल छ, प्रायः यहाँ मान्छे धेरै भिड भइरहन्छ। तर मैले एक दिन किन्छु भन्ने बेलामा चाहिँ बन्द थियो।
त्यसो चाहिँ मोड चले।
ल हेर्नुहोस् गाइजहरू, यहाँ नेपाली स्टुडेन्टहरू कति धेरै आउँछ, अगाडि आइरहेछ। कसले? ए होइन रहेछ, होइन रहेछ, होइन रहेछ। जुन दिन चाहिँ नेपालीहरू आउँदैछ भनेर सर भिडियो बनाएँ त्यही दिन चाहिँ हुँदैन कि, आज पनि होइन रहेछ। तर यो बाटोमा नेपाली स्टुडेन्टहरू धेरै भेटिन्छ, किनभनेदेखि गएको त्यहीँनिर छ। नेपालीहरू भेटेपछि खुसी चाहिँ खुसी लाग्छ कि। अझै एउटै जिल्लाको बारेमा दाजुभाइ दिदीबहिनी, यता पछाडि गए हाम्रो दाजुभाइहरू भर्खर कुरा गर्दा गर्दै स्टेसन आइसक्यो हामी। लगभग रुमबाट 2 मिनट जति लाग्छ मात्र। हावा कुरा गर्छु कहाँ दौड्यो भन्ने मात्र लाग्छ, बिस्तारै हिँड्न पनि 2 मिनट हो यार।
हिजो हामी 18को 15मा निस्केर 18को ट्रेन चढ्दाखेरि दौडेर परेको थियो कि नै?
होइन त्यो त ढिलो निस्केर हो नि त नि साथी।
2 मिनट त दौडेर भयो नि त।
2.5 मिनट राखिदिनु टाइम।
मैले तिमीलाई 30 सेकेन्ड थपिदिएँ भनौँ न।
हो अब हामी फटाफटी इन्ट्री मार्छौँ र अब हाम्रो तेकीको पनि आज लास्ट दिन हो, भरे हामी फर्किँदाखेरि बनाउँछौँ।
मैले सानो आइहाल्छ।
यहाँ डेट हेर्नुहोस् 28। योचोटि तेकी हामी आकिहाबाराबाट भिडियो बनाउँछौँ। अब मिलेसम्म चाहिँ हामी यहाँबाट आकिहाबारा, त्यसपछि ओकाचिमाची, ओकाचिमाची चाहिँ फेरि यता पछाडि आन्देनसम्मको बनाउँछौँ। सोध्छौँ होइन, मिल्छ भने त्यसरी बनाउँछौँ, मिल्दैन भनेदेखि आकिहाबारा हुँदै काम गर्ने ठाउँसम्म बनाउँछौँ। आज चाहिँ हामी एकदम ठिक टाइममा आएका छौँ, न त ढिलो हुन्छ न त चाँडो हुन्छ। अब ट्रेन 12:53 आउँदैछ र अर्को 59मा आउँदैछ। विदेश भन्नु मात्र हो, कम त गाह्रो छ। यसरी हिँड्नुपर्छ है गएको जाँदाखेरि, आधी निन्दा त ट्रेनमै पुर्याउनुपर्छ। गाइजहरू विदेश भन्नु मात्र हो, गाह्रो छ। अझ ड्युटी भएको बेलामा पर्नुपर्छ, झन् गाह्रो हुन्छ। किन जान अझ ड्युटी भएको बेलामा पर्नुपर्छ। ओहो हो, ड्युटीबाट आइज 1 घन्टा छु, खाना बना खा, गएको जा, गएकोबाट आइज, फेरि रुम जा, एकछिन रेस्ट गरेर काममा जा, कहाँ सोचे जस्तो हुँदा एकदम गाह्रो। फेरि सुत्दा पनि कस्तो क्युट देखेको क्या गाइजहरू। बेलुकाको टाइममा हेर्नुहोस् यहाँको स्टेसन कति भिड छ। सँगसँगै बरै बिताउला समय, के के हुन्थ्यो बरै तिमी र म भए।
हेलो गाइज, म चाहिँ भ्लग बनाउँदैछु। अनि हामी चाहिँ फाइनली काममा जानु पर्दैछौँ। अनि
आजदेखि स्टार्ट गरेर
मलाई
मैले यहाँ पछाडि
त बोल्नै आउँदैन, म साँच्चै मैले बोलेको छैन कि लाज लागिहाल्छ।
यहाँ लजाउनु पर्दैन क्या। ल गाइजहरू, अहिले चाहिँ हामी खानासाना खाएर कामतिर जाँदैछौँ। हामी 3 भाइ।
यसरी बोल्न आएको त नि बोल्न।
बानी गर्नु पऱ्यो नि त नि, बानी गर्नु पऱ्यो। झन् आज सन्दीपलाई बिहान पनि सन्दीपले पनि स्टार्ट गरेको थियो नि त भ्लग, त्यही भएर अहिले नि गर भनेर दिएको। अब उसले पनि भ्लग स्टार्ट गरिदियो त्यही भएर बेला बेलामा त मोबाइल यस्तो तिर्साएर हिँडिरहेको हुन्छ। हाम्रो मान्छे त्यहीको चाहिँ आज लास्ट डेट हो, अब हामी भोलि बनाउँछौँ। अघिको त्यो भिडियो नहाल्नु पऱ्यो कि लाजै मर्नु भयो। एकचोटि भोलि हाल्छु। त्यो भेन्डिङ मेसिनबाटै बनाउनु मिल्ने रहेछ, हामीलाई पनि बल्ल थाहा भयो। अब भोलिको भिडियोमा हामी बनाएर देखाउँछौँ। ए भेन्डिङ मसिन होइन के अरे?
के टिकट काट्ने काउन्टरलाई के भन्छ?
ए मैले त अस्ति नैको भिडियोमा पनि भेन्डिङ मसिनै भन्दै कि त्यसो भए है, भेन्डिङ मसिनबाटै भनेको छ।
अँ भन्थ्यो।
त्यो के भन्ने टिकट काट्ने मेसिनबाटै बनाउनु मिल्ने रहेछ, त्यसलाई के भन्छ अरे?
त्यसमा मैले टार्जन।
त्यसलाई के भन्छ टिकट काट्नेले? हामीले टिकट जस्तै मेसिनबाटै बनाउनु मिल्ने रहेछ। मैले भनेपछि अस्तिको भिडियोमा पनि भेन्डिङ मसिनै भने होइन, अहिले आएर पो याद भयो सन्दीपले यसलाई भेन्डिङ मसिन भन्छ भनेर भन्छ। गाइजहरू, मैले आजसम्म त्यो टिकट काट्ने मेसिनलाई, त्यो जुन टेकी बनाउने मेसिन हुन्छ, रिचार्ज गर्ने मेसिन, त्यसलाई आजसम्म मैले भेन्डिङ मसिन भनिरहेको छु कि। योभन्दा अगाडिको भिडियोमा पनि सायद मैले भेन्डिङ मसिनै भने होला, मिलाएर बुझ्नु होला, मिस्टेक भएछ। अब मान्छेबाटै गल्ती हुन्छ कहिलेकाहीँ। 30को ट्रेन भेट्नु भएको, 30को। यस, ठ्याक्कै 30को ट्रेन भेट्यो गाइज आज। ए 22:30, नत्र अरू बेला यस्तो दौडेर आउँदाखेरि पनि ठ्याक्कै गर्थ्यो क्या। मदन सान चाहिँ काममा जाँदा पनि पढिरहनु भएको मिनिङहरू जोस जागरको साथ अब चाहिँ केही गर्नुपर्छ भनेर। स्वागत छ तपाईँहरू सबैजनालाई चुरुमीको स्टेसनमा। अहिले चाहिँ हामी चुरुमी स्टेसनमा छौँ। अब यहाँ 11:15मा ट्रेन आउँछ। यहाँ मान्छेहरू भर्खर लाइन बस्दैछ। गाइजहरू, हामी जो जो जताबाट आयो नि लास्टमा सबैजना काम गर्ने ठाउँमा आउने भनेकै यही ट्रेनमा हो। कस्तो हेरेको कुरा। आज पनि मैले तातो तातो हट कफी लिइसकेको छु। अब फटाफट यो पिउँछौँ र त्यसपछि काममा जान्छौँ। अब आजको लागि भिडियो यति नै। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला। आजको लागि यति नै। म अर्को नयाँ भ्लग लिएर आउँछु। अहिलेको लागि पनि thanks for watching, bye.